हामीले योभन्दा अगाडि कालिमाटी गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गतको मत परिणाम सार्वजनिक गरिसकेका छौँ भने अब हामी वार्ड नम्बर 5 को अन्तिम मत परिणाम सार्वजनिक गर्न गइरहेका छौँ। 5 को अन्तिम परिणाम यस प्रकार रहेको छ। जनता समाजवादी पार्टी नेपाल निर्वाचन चिन्ह ढल्केको छाता प्राप्त सदर मत संख्या 3। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलमबाट चन्द्रबहादुर गाहा मगर प्राप्त सदर मत 346। यसै गरी नेपाली कांग्रेस पहल सिंह गाहा रुख चिन्हबाट प्राप्त सदर मत संख्या 360। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हबाट टोपबहादुर कार्की प्राप्त सदर मत संख्या 519। यसै कारणले गर्दा यहाँ टोपबहादुर कार्की निर्वाचित हुनुभएको छ वडा अध्यक्ष पदमा। यसै गरी महिला सदस्यतर्फको मत परिणाममा वाचन गर्न गइरहेको छु। यसै गरी नेपाली कांग्रेस रुख चिन्हबाट उषा बुढा प्राप्त सदर मत संख्या 356। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलम चिन्हबाट छविकला थापा मगर प्राप्त सदर मत संख्या 370। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हबाट सुमित्रा राणा 488। त्यसै कारणले यसमा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट महिला सदस्य पदमा सुमित्रा राणा निर्वाचित हुनुभएको छ। यसै गरी दलित महिला सदस्य नेपाली कांग्रेस रुख चिन्हबाट हिरा देवी कामी प्राप्त सदर मत संख्या 350। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलम चिन्हबाट हिरा देवी कामी 371। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हबाट पवित्रा सुनार प्राप्त सदर मत संख्या 486। यसमा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हबाट दलित महिला सदस्यमा सुमित्रा पवित्र सुनार निर्वाचित हुनुभएको छ।
ढिलो गरे झन् ढिलो गरे।
खुला सदस्यतर्फ यसमा पार्टी एकीकृत समाजवादी कलम चिन्हबाट मोहन केसी 366, उहाँ दुई कलमबाट हुनुहुन्थ्यो। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी मोती प्रसाद ओली 379। यसै गरी नेपाली कांग्रेस जित कुमारी राणा, नेपाली कांग्रेस जित कुमारी रोका रुख चिन्हबाट 343। यसै गरी नेपाली कांग्रेस रुख चिन्हबाट कालो फुल 348। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हबाट निमबहादुर बुढा मगर 473 र अर्को नेपाल कम्युनिस्ट पार्टी एमाले होमबहादुर ओली सूर्य चिन्हबाट प्राप्त सदर मत संख्या 480। त्यसै यसमा खुला सदस्यबाट निमबहादुर बुढा मगर र होमबहादुर ओली निर्वाचित हुनुभएको छ। पालिका स्तरीय पनि अध्यक्ष पदका उम्मेद्वार तुलसी प्रसाद केसी स्वतन्त्र पुतली चिन्हबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँको हालसम्मको प्राप्त सदर मत संख्या 1। यसै गरी तुलसीराम ओली राष्ट्रिय प्रजातन्त्र पार्टी हलो निर्वाचन चिन्हबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँको अहिलेसम्म 0। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हबाट दानबहादुर खत्री केसी 1138। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गोलाकारभित्र हसिया हतौडा पुरुषोत्तम भट्टराई 1068। यसै गरी नेपाली काङ्ग्रेस रुख चिन्हबाट भरत पुन प्रतिस्पर्धा गर्दै हुनुहुन्छ 515। यसै गरी उपाध्यक्षतर्फ कालिमाटी गाउँपालिका उपाध्यक्षतर्फ दुईवटा वडाको नेपाली काङ्ग्रेस रुख चिन्हबाट काशीमाया राणा 598, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हबाट कृष्णी पुन सदर मत प्राप्त संख्या 1। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी ज्ञानेन्द्र बहादुर खत्री 853 जुन कलम चिन्हबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हबाट सहनशीलता ओली देशी 1178। धन्यवाद।